त्यो जोसँग नाच्नु भएको थियो नि, कम टेन्सन भयो अहिले त्यहाँ। तनाव देखा कि त्यसले, जोसँग नाच्नु भएको थियो नि त्यसले तनाव देखा।
किन नाच्यो भनेर?
कहाँ नाच्यो होइन, मलाई हात साथ समात्यो भनेर।
थ्याट।
कसम।
हेलो।
प्रताप मामा झोरले
झोर्ले भन्छ।
छो झाले कि म्याच झाले?
कुसै कुसै भन्दा लिएर।
ए हामी बिहामा भेट भएको थियो नि त अस्ति मामा। राणा निवास, राणा निवास, राणा निवास भेटियो, राणा निवास।
को हो मासला?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे? ओ के गिफ्ट आयो र? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। पहिला मैले सरप्राइज हानेको ठाउँ यही हो, मेरो साथीलाई ठ्याक्कै यहाँ बोलाएर हानेको थियो, ऊ त्यहाँ घर थियो अशोकको। आज नि यहाँ हानेर आएँ सुकुटी बनाउने बहिनीलाई। हजुर यहीँ दिदीकोमा बोलाएर हानेको थिएँ अशोकलाई मैले। अनि यो सरप्राइज हामी गर्दैछौँ आज परेको दाईको जन्मदिनको उपलक्ष्यमा भाइले पठाउनु भएको सरप्राइजको प्याकेज। भाइ चाहिँ पहिला विदेशमा हुनुहुन्थ्यो, उहाँले त्यति बेलै मेरो भिडियो हेर्नु हुने, अनि उहाँलाई त्यति बेलै गर्न मन लागिराखेको रहेछ, तर के नमिलेको के नमिलेको होइन। अनि अहिले चाहिँ उहाँ नेपाल आइसक्नुभयो है, आज चाहिँ उहाँ नेपालगञ्जमा हुनुहुन्छ। अनि उहाँले पठाउनु भएको सरप्राइजको प्याकेज हो यो। दाईलाई चाहिँ बर्थडे विस गर्दाखेरि, सरप्राइज दिँदाखेरि दाईको रियाक्सन कस्तो आउँछ यो उहाँलाई हेर्न मन लाग्यो। यो आज हामी कैद गरेर तपाईँलाई देखाउँछौँ। मङ्सिरको महिना होइन, मङ्सिरको महिनामा बिहे त्यस्तै हुने। अनि स्टोरी पनि मलाई भाइले नै दिनुभएको छ। त्यो स्टोरी के हो थाहा पाउनको लागि अन्तसम्म हाम्रो भिडियो हेर्नुहोला। अनि उहाँहरू चाहिँ 14 गते बिहेमा जानुभएको रहेछ। अब बिहेमा अब नाचगान त भइ नै हाल्छ होइन, अब त्यो नाचगानमा रमाइलोमा होइन भेटिएको पात्र बन्दैछु म होइन। अब त्यो पात्रको किरदार निभाउँदाखेरिको मोमेन्ट कस्तो क्याप्चर गर्न सक्छु मैले भन्ने कुरा हो। हेरौँ, सकेसम्म हामी बवाल नै बनाउने प्रयास गर्छौँ। अनि उहाँको भाइले चाहिँ मलाई के भन्नुभएको छ भन्दाखेरि, सर अलिकति होस गरेर गर्नु होला, मेरो दाइ फेरि एकैचोटि 5जना ढाल्नेमा दाइ हुनु भनेर भन्नुभएको छ होइन। स्याङ्जातिर 5जना ढालिदिनु भएको अरे एकैचोटिमा, सिङ्गापुरी एक्स लाउरे होइन, अनि अहिले पेन्सन अब सिङ्गापुरको एक्स लाउरे हुनुहुन्छ होइन, 5जना एकैचोटि ढाल्नु भएको अरे। त्यो भएर अलिकति विचार पुर्याएर होस पुर्याएर गर्नु होला, अलिक सावधानी अप्नाउनु होला भन्नुभएको छ। त्यो अनुसारले डर पनि लागिरहेको छ, तर हेरौँ राम्रै हुन्छ होला, खतरै हुन्छ होला। अब उहाँले दिनुभएको स्टोरीमा बग्दाखेरिको मुमेन्ट्स हामी कस्तो क्याप्चर गर्न सक्छौँ त्यो क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। नेपालभरि नै हामी गर्छौँ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइज तपाईँको घरसम्म लगेर अवश्य नै दिनेछौँ। मनसँग मन जोड्दै नामक टाइटलमा हामीले लभ इमोसन मोमेन्ट्स कैद गर्दै तपाईँहरूलाई दिएको पनि 4-5 वर्ष हुन लागिसक्यो। यो गरिरहँदाखेरि कति ठाउँमा खुसीका आँसुको वर्षा हुन्छ, कति ठाउँमा गाली खाइन्छ, कति ठाउँमा हैन, हाँसो हुन्छ हैन। थुप्रै किसिमका मोमेन्ट्सहरू हामीले कैद गरेर तपाईँहरूलाई देखाइराखेका नै छौँ। अब दाजुभाइको माया, भाइको माया दाईको लागि यो सरप्राइज गर्दाखेरि दाईको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउँछौँ। अब सिधा यहाँबाट हामी सिङ्गापुर टोल जान्छौँ। पहिला उहाँलाई कल गर्नु पर्यो, अब उहाँको भान्जो बन्नु पर्यो, बिहेमा भेटेको होइन, यसो पोखरा घुम्न आएको थिएँ तपाईँलाई भेट्न आएको भनेर भन्नु पर्यो। उहाँको टाइम टेबल के छ, कता हुनुहुन्छ, ठ्याक्क मिलाएर कल गरेर झ्याप्प हामी चाहिँ सरप्राइज दिन्छौँ आज। ल सरप्राइज जहाँ कहीँ गर्नु छ, नेपालभरि इन्डियासम्म हामी पुग्छौँ, सम्झनु होला। तपाईँले जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानको लागि तयार छौँ। अब चाहिँ सिङ्गापुरे टोलमा गएर भाइको माया दाईको लागि दिँदाखेरि दाईले कुट्ने पो हुन् कि के गर्ने हुन् यो हामी देखाउँछौँ। त्योभन्दा अगाडि मामालाई भान्जाले कल गर्नु पर्यो। ल अब हामी मामालाई कल गर्छौँ कथावस्तु अनुसार अगाडि बढ्नलाई।
हेलो,
प्रताप मामा झोरले
झोर्ले भन्छ।
छो झाले कि म्याच झाले?
कुसै कुसै भन्दा लिएर
ए हामी बिहामा भेट भएको थियो नि त अस्ति मामा, तनहुँको बिहामा।
तनहुँको।
तनहुँ बिहामा भेट भएको थियो नि त 14 गते।
ए हजुर हजुर,
कहाँ हुनुहुन्छ अहिले?
म यता दुरुङचुङतिर यहाँ दिदीको घरमा पूजा छ, त्यतातिर आएको छु कि।
कता रे?
यता दुरुङचुङ के
कता हो त्यो भने मामा?
यता उसभन्दा माथिपट्टि हो कि, के अरे खैरेनभन्दा माथिपट्टि पर्छ कि।
ओहो, कहिले फर्किनु त मामा हजुर?
अब सायद भरे फर्किन्छु कि,
हो र,
कन्फर्म त छैन, कन्फर्म त छैन।
मामालाई भेट्नु थियो, पोखरा आएको थियो र भेटौँ भनेको।
ए ठिकै, फर्किन्छ, म भरे फर्किन्छु होला, तर कन्फर्म चाहिँ छैन कि।
भनेपछि कन्फर्म छैन भनेपछि म अर्को पालि आउँछु मामा।
हजुर,
अर्को पालि आउँदाखेरि म भेट्छु त्यसो भए तपाईँलाई है।
ए हुन्छ हुन्छ हुन्छ।
हस् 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 मामा, हस् हस् हस्, जोरले मामा जोरले। मामै हुनुहुन्न। अब यो त क्यान्सल भन्नाले पोस्टपोन्ड। अब म 29 गतेसम्म बिजी छु भनेपछि यो सरप्राइज अब पुस महिनामा हुन्छ कि त म पोखरा आउँदाखेरि अब कहिले हुन्छ। ल स्टोरी कडै हुनेवाला थियो, ठिक छ, यो पोस्टपोन गऱ्यौँ हामीले। अब म इटहरी बिर्तामोडको सकेर आएर यो सरप्राइज गर्छु। ल अब हिजो पोस्टपोन भएको सरप्राइज आज गर्दैछौँ। भान्जाले मामालाई फेरि कल गर्नु पर्यो, कहाँ हुनुहुन्छ खै त? आसिके खै त उठेन त।
माफ गर्नुहोला, तपाईँले
ल कस्तो माफ गर्ने भन्छ यार, फोन त उठाएर ल्याउनु पर्यो नि, कहाँ गएर ल्याउनु भएछ मामा यार। मामा हजुर फोन उठाएर ल्याउनु न।
माफ गर्नुहोला, तपाईँले।
अच्छा ल ठिक छ, अब लास्ट ट्राई।
गाह्रो छ हजुर, हाम्रो काम गाह्रो छ। अब लास्ट ट्राई भनेको लास्ट ट्राई पनि उठेन, ठिक छ। अब केही न केही त आइडिया लगाउनै पर्छ हामीले है। त्यो हिसाबले हामी कोसिस जारी छ हाम्रो। हाँसी खै आज पनि यो सरप्राइज पोस्टपोन होला जस्तो लाग्यो। यति राणा निवास, राणा निवास, राणा निवास भेटियो, राणा निवास। ओ यो घर हो। ल कम्ता डुल्यौँ हामी यो घर खोज्नलाई। हो ल है। अब मेन मामा हुनुहुन्छ कि हुनुहुन्न? मामा हुनुहुन्न भने अहिले छिटेर घरको मान्छेले थाहा पायो भने अर्कोचोटि सरप्राइज गर्दा गाह्रो हुन्छ। त्यो भएर मामा हुनुहुन्छ कि हुनुहुन्न यसो बुझ्नु पर्यो। ल गाह्रो है। ल हस्, thank you. उहाँले हेर्नु हुँदो रहेछ होइन घर। अब आइयो हेरास कि होइन, मान्छे छ कि छैन भन्ने कुरा हो यार। ओहो यो खोल्न जान्ने प्रताप मामा, प्रताप मामा, मामा हुनुहुन्न क्या हो? मामा, मामालाई दर्शन गरौँ भनेको नि, खोइ त यार। राणा निवास होइन कि घन्टी छैन, गेट खोल्नलाई यसरी ए यस्तो रहेछ। मामा, प्रताप मामा, अर्को घर त आइएन। मामा, प्रताप मामा हुनुहुन्न बाजु? प्रताप मामा हुनुहुन्न?
के भन्नुभयो?
प्रताप मामा
छ कि माथि? किन हो र?
काम थियो र?
के भन्नुभयो?
काम थियो, हुनुहुन्छ र माथि?
छ कि भनेर
एकचोटि सोधिदिनु न, को हुनुहुन्छ अरू?
त्यहाँबाट यस्तो त्यहाँबाट एउटा पोस्टर बोलाउनु त्यहाँभित्र
होइन हामीले नबोलाऊँ त, हजुरले बोलाइदिनु न, अनि अप्ठ्यारो है।
त्यहाँबाट पस्छ
हिँड न उता।
हो त्यहाँ
चुकुल लाउनु भयो,
उघार्नु न,
चुकुल लाउनु भयो के? बाहिर जानुभयो रहेछ क्या हो?
फोन गर्नुहोस्,
फोनै उठेन, बन्द गर्नुभएछ।
फोन गर्दा यता हुन्छ, यता बोलाइदिन्छु नि।
हस् बोलाइदिनु त प्रताप मामालाई। हुनुहुन्न क्या? बाहिर जानुभएछ क्या? प्रताप, प्रताप, प्रताप,
है होला होला माथि।
यही घर? अँ यो घर के हो? बाहिर जानुभयो कि जस्तो लाग्यो। यही घर होइन र प्रताप मामाको?
होइन, हामी यहीँ बस्छु, एकचोटि छ कि छैन हेरिदिनु न। अब हेरौँ हुनुहुन्छ कि हुनुहुन्न है। प्रताप मामा हुनुहुन्न? प्रताप मामा हुनुहुन्न?
हजुर नमस्कार।
हजुर नमस्कार, आउनु नि तल, म हिजो फोन गरेको थिएँ त।
को हो म चिनेन हौ तपाईँलाई।
हामी अस्ति भेटेको त नि त्यहीँ बेलामा। एकचोटि तल आइदिनु न, कस्तो घाम पर्यो। हुनुहुन्छ, क्लियर छ? होइन, हामी अस्ति बिहेमा भेटेको थियौँ 14 गते,
कहाँ भेटेको थियो अरे?
तनहुँ बिहेमा के त नि। नमस्कार।
कहाँको बिहामा?
झ्याम झ्याम नाचेको भुल्नुभयो? 14 गते हो।
त्यो हाम्रो गाउँमा?
अँ,
कस्तो मैले बिर्सेँ।
त्यो जोसँग नाच्नु भएको थियो नि, कम टेन्सन भयो अहिले त्यहाँ। तनाव देखा कि त्यसले, जोसँग नाच्नु भएको थियो नि त्यसले तनाव देखा।
किन नाच्यो भनेर?
कहाँ नाच्यो होइन, मलाई हात साथ समात्यो भनेर कसम।
थ्याट समात्छ कहाँ समात्छ यार, समात्दाखेरि
त्यही भएर त म आएको त, हिजै तपाईँलाई भेट्नु खोजेको थिएँ त।
कहाँ समात्छ त्यो त भिडियो खिचेँ।
अनि मैले उसलाई भनेँ नाचेको, अनि मैले उसलाई त्यही खिचेरै लिएर आउँछु भनेर। नाचेको बेलामा त तपाईँको अब नाच्दाखेरि हात साथ छोइन्छ, त्यो हुन्छ, त्यो गलत नियतले त होइन भनेको। हैरान बनाएको, मान्दै माने होइन।
थ्याट
कहाँ तनाउ जान्छु जिप्रका भन्छ
छैन, जहाँ प्रब्लम भएन।
हो।
भिडियो क्यामेरा भिडियोहरू छ पुरै प्रशस्तै हामीसँग, हाम्रो भाइहरूले खिचेछ नाचेको, प्रब्लम भएन।
त्यही त हो, यति सम्झाएको। अनि म त खास हिजो तपाईँलाई त्यही भएर नि फोन गरेको, तपाईँ फेरि उता हुनुहुँदो रहेछ। के भन्ने त, त्यो फेरि केटी मान्छेले के साल्यो भने त टेन्सन हुन्छ फेरि हो।
होइन प्रब्लम भएन, हाल्ने दिनुहोस्, नो प्रब्लम।
त्यो त रमाइलो गर्दा बिहामा नाच्न त पाइयो के अरे नि त होइन र।
किन कहाँ नाच्दाखेरि त्यो सोहोरेमा त
अनि बुढा नाच्न नि फेरि झम झम नाच्नु भएको थियो त अनि फेरि
नाच्नुमा त एभ्रिवेयर जहाँ गयो नि त्यही हो नाच्नु त,
है।
प्रब्लम छैन, हाल्न दिनुहोस्, किनभने हामीसँग एभिडेन्सहरू छ, त्यसले गर्दा प्रब्लम छैन।
फेरि दुःख त पाइन्छ नि त,
होइन नो प्रब्लम। दुःख त उसले मैले मात्रै पाउने होइन, उसले पनि पाइहाल्छ।
यस्तो टेन्सन भयो कि अब त्यो आफ्नै गाउँठाउँको है, त्यो भएर सम्झेर थमथमाइराखेको। अनि अस्तिदेखि उ गर्छु गर्छु भन्दै थियो, होइन म पोखरा जाने कामै छ, त्यति बेला गएर म एकचोटि कुरा गर्छु मामासँग भने, त्यो भएर
तपाईँले यो मेरो घर कसरी चिन्नुभयो त?
राणा निवास लालीगुराँस टोल भने त तपाईँले फोन अघि मैले फोन हान्थेँ उठाउनु भएन, राणा निवास लेखेछ भनेर भन्नुभएको थियो।
होइन कसरी चिन्नुभयो मेरो घर?
अनि त्यो भएर
कहाँ भन्छ त्यति?
नत्र म कसरी आइपुगेँ ल भन्नु न।
होइन कसरी कसले
अनि तनाव त तनाव हुन्छ कि त्यस्तो केस त,
कसले कसले भन्दै तपाईँलाई?
राणा निवास भनेर भन्यो। अनि त्यो भएर म खोज्दै खोज्दै पहिला त यतातिर गयो, 6-7 स्ट्रिट खोज्यो, अनि यताबाट त्यताबाट छिरेर आएँ, त्यो भयो। बुढो केटीको कस्तो डेन्जर हुन्छ मामा, फेरि नहाँस्नु के,
के होइन, मलाई प्रब्लम छैन क्या,
सुन्नु भएन। सन्दीप लामिछाने के भयो,
मलाई प्रब्लम छैन कि त्यो
पल्सा के भयो,
नाच्दाखेरि त्यो हुन्छ नि, होइन नो प्रब्लम,
तनाव हुन्छ नि मामा।
होइन होइन होइन।
अहिले ढुक्क why not no problem भनेर भएन नि त मामा, पढिसकेपछि तनाव हो नि त,
ए हेरौँ न हेरौँ न हेरौँ न पहिला।
झ्याउ हुन्छ नि त मामा।
कन्ट्याक्ट नम्बर छ उहाँको तपाईँसँग?
छ, मै फोन गर्छु, बोल्नु न, मै फोन गरिदिन्छु।
दिनुहोस् त। होइन बाबु, तपाईँ नगर्नुहोस्,
होइन म फोन गरिदिन्छु, तपाईँले सम्झाउनु न एकचोटि।
होइन तपाईँलाई होइन म गर्छु कि
होइन एकचोटि म गर्छु अनि तपाईँ बोल्नु, अनि उसलाई सम्झाउनु न के हो यस्तो यस्तो नाच्दाखेरि के हो त नि भन न।
होइन म तपाईँ फोनबाट त म बोल्दिनँ, तपाईँ फोनबाट म बोल्दिनँ,
दिदी दिदी सुन्नु न, उहाँ मामालाई भेटेँ होइन, कुरा गरेँ होइन, अब केस हाले हाल भन्नुहुन्छ, के गर्ने हो? अनि मेरो फोनबाट चाहिँ फेरि बोल्दिनँ भन्नुहुन्छ होइन, मैले दुःख पाइन्छ मामा होइन, गाह्रो हुन्छ भनेर भनेको होइन। बोल्नुहुन्छ
फोन नम्बर दिनु त,
त्यही त। के अब तपाईँ के गर्नुहुन्छ त, जानुहुन्छ जिल्ला? म अब लाउड स्पिकर गरिदिन्छु के अरे, के भन्नु छ भन्नु नि त तपाईँले है, हुन्छ
है फोन नम्बर दिउँ न।
है? लाउड स्पिकर गरिदिन्छु, हजुरले के भन्नु छ भन्नु न।
ल सुन्नु त, ल भन्नु न।
हेलो,
हजुर,
त्यही हो।
अरे ह्याप्पी बर्थडे भन्नु न दाइलाई यार।
ए ह्याप्पी बर्थडे दाइ, हो नि त, हजुर बोल्नुभयो नि त।
जन्मदिनको धेरै धेरै शुभकामना।
अस्ति नै म हजुरलाई गर्ने भन्थेँ।
तपाईँको भाइले
को हो मासला?
म हो कि
निर्मल राणा
मासला कहाँबाट त?
होइन, मलाई अस्ति नै खास प्लानै अस्ति नै गरेको भन्नुभयो।
हिजो बर्थडेको दिन आउँछ।
मासला यार,
हिजो खास चाहिँ हिजो गर्ने भनेको हामी के।
त्यही भएर अघि बिहान सोध्दो रहेछ त मासला, घर छ कि छैन भने। ल ल thank you भाइ।
नाच्न त पाइयो के रे? ल
मासला
हिजो गर्ने भनेको हिजो चाहिँ हजुर उता
म उता बाहिर गयो नि त हिजो त।
ल ल दाइ है, काम सकियो।
त्यहाँ कहाँ कसरी चिन्यो भन्छु कि म यार।
आएँ। अनि गाडी छ हेर्नु भने हुन्डाइको गाडी छ। कस्तो लाग्यो दाइ सरप्राइज ह्याप्पी बर्थडे? हिजो आएको सरप्राइज दिनलाई खास।
त्यही त हो नि त नि, म तपाईँ
अनि उहाँले मलाई भन्नुभयो यस्तो नाचेको थियो हाम्रो दाइ हेर्नु है, त्यही बनाउनु स्टोरी भन्नु।
अँ झन् बेहेर नाचेको नाच्दा
अनि मलाई अलिकति जोकिएर गर्नु है, फेरि 4-5 जना त हाम्रो दाइले ढाल्छ होइन। जे भयो नि एकछिन त है दाइ अलिकति ऊ चाहिँ हुन्छ के, हो कि ल भन्नु, झमेल तनाव हुन्छ नि दाइ यस्तै केसमा,
तनाव हुन्छ नि, तर भिडै भिडै मलाई भन्नेतिर गइसकेन म त।
भिडै भिडौँला भन्ने त्यो है। ह्याप्पी बर्थडे दाइ है, जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल thank you very much यार।
भाइले चाहिँ यस्तो माया गर्नुहुँदो रहेछ होइन। अब जे होस् हिजै हामीले बर्थडेको दिन गरौँ भनेर गरेर तपाईँ खैरिन जानुभयो।
हजुर बसौँ न एकछिन।
होइन ठिक छ दाइ, अरू सामान गाडीमा छ, म अब इटरी जानुपर्छ दाइ आज, त्यो भएर नडाँटी भन्नु दाइ कस्तो लाग्यो एकछिन मनमा के।
एकछिन त होइन, कता कता रिस रिस पनि उठ्यो है, त्यो त्यति नाच्दाखेरि केस लाउनु खोज्छ भनेर त्यो रिस रिस पनि उठ्यो। अहिले कता कता फेरि भिड्न पनि भिड्छु भन्ने जस्तो पनि लाग्यो फेरि। Thank you very much.
हाम्रो यस्तै हो दाइ, मनसँग मन जोड्ने भन्ने टाइटल छ, युट्युब आयुष स्टेसन छ होइन, हामी नेपालभरि नै पुग्छौँ दाइ।
ए हजुर,
अब आयुष स्टेसन युट्युब हजुर।
के अरे आफ्नो आयुष स्टेसन? त्यस्तो डेन्जर खालको उस पनि यार।
तर आँटिलो हुनुहुँदो रहेछ दाइ, हाल्न दिनुहोस् होइन,
होइन त्यो झन् अहिले त्यस्तो केटीहरू थुप्रो हुन्छ कि नेपालमा।
थुप्रो हुन्छ नि त, त्यही भएर मैले इक्जाम्पल दिएको कि तपाईँलाई।
त सबै प्रमाणहरू पुरै केटाहरूले साइड साइडबाट खिचायो कि हाम्रो त नाचेको फोटोहरू।
अनि मैले यसो सोचेँ स्टोरीमा छुँदा अब नाच्दाखेरि हात साथ समातिन्छ, छोइछाइ भइहाल्छ, यही स्टोरी बनाउँछु ल। आयुष स्टेसन भनेर छ दाइ।
हामी त
तर एकदम मजा लाग्यो। दाइले चाहिँ मलाई भन्नु, दाइले 5-6 जना ढाल्नुहुन्छ एकैचोटि, अलिकति बचेर जानु है भन्नुभएको थियो। यो चाहिँ हामीले अस्ति गरेको गल्छीमा दाइ यस्तो हुन्छ दाइ, हेर्नु है।
ए
अब
के को बारेमा नि फेरि?
उसले कलेज टपेको
ए
यस्तो हुन्छ।
खतरा खतरा त मोल्नु हुँदो रहेछ तपाईँहरूले।
अनि दाइले मलाई चाहिँ अलिक बचेर जानु, ढाल्नुहुन्छ, स्याङ्जामा 5 जना एकैचोटि ढलाएर जानुभएको भन्नुभयो। अनि त्यो अनुसार अब यो समय सापेक्षित सान्दर्भिक कथावस्तु पनि हो क्या दाइ, यो रियालिटीमा पनि घटेको घटनाहरू हो।
होइन नाच्दाखेरि त्यस्तो नहुनु पर्ने भन्छु है। हजुर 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 ठिक हो ठिक हो
जस्तै तपाईँको म्यासेजको भरमा होइन, बोलीको भरमा यसो गलत कुदृष्टिले हेऱ्यो भनिदियो भने त सकियो नि त दाइ।
ठिक हो ठिक हो
अब त्यहाँ त नाच्दाखेरि छोइछाइ भयो भने त्यो पनि जाने भयो के, अलिकति हामी सचेत हौँ न भन्ने हिसाबले समाजमा यस्तो घटना घटिरहेको छ होइन।
ठिक हो ठिक हो करेक्ट करेक्ट, एकदम ठिक छ दाइ। यसरी किनभने धेरै घटनाहरू घटाए यस्तो घटना त अब बोलेकै भरमा नाचेकै भरमा जस हाई हेलो गरेकै भरमा केस हाल्छौँ त्यस्तो थुप्रो भएको छ हुन त।
हजुर हजुर हजुर,
त्यस मान्छेलाई अलिकति अलर्ट चाहिँ बनाउनु हुँदो रहेछ तपाईँहरूले।
एकदम thank you दाइ, ह्याप्पी बर्थडे belated है।
हस् हस् हस्, thank you very much भाइ।
जाम, सामान छ दाइ गाडीमा? तपाईँ झस्किँदै भन्नाले मनमा चाहिँ झस्किनु भयो, बाहिर झस्किनु भएन, त्यो भएर।
होइन मलाई के भयो त्यो किनभने एक किसिमको हुन्छ नि त मान्छेको त केही नगर्दाखेरि पनि एकछिन टाइम आयो भने ए जे परे पर्छ भिड्छु भन्ने चाहिँ।
हजुर, हो हो हो, भिड्छु हो, तपाईँले भित्रभित्र चाहिँ अब म भिड्छु भन्ने नै भयो होइन।
अँ नो प्रब्लम, ठिकै
आउनु दाइ आउनु, आसिकी आऊ यता, आसिकीको अगाडि चाहिँ यता जाऊ। ल दाइ है, भाइको मायाको है कोसेली हजुरको लागि ह्याप्पी बर्थडे दाइ है।
हो। ल थुप्रो। ल thank you very much यार।
एकदम खुसी लाग्यो दाइसँग भेटेर एउटा सम्बन्ध जोडिन पाइयो।
ल
मेरो चाहिँ यहाँ गैरापाटनमा स्टेसन भन्ने रेस्टुरेन्ट छ दाइ, जिप्रोका गल्ली उता, अनि लेक साइडमा चाहिँ मार्फा थकाली बाई स्टेसन भनेर थकाली खाना छ है।
ए हजुर, ल त्यहाँ हजुर हजुर, ल हुन्छ, भेटौँला त्यता नि।
एकदम खुसी लाग्यो दाइ। भाइलाई के भन्नुहुन्छ एकचोटि?
ल एकदम ज्ञानवर्धक, सेम टाइम अब मान्छेलाई अहिलेको युगमा अहिलेको जमानामा अलर्ट बनाउने खालको तपाईँहरूले बनाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर,
यो चाहिँ कन्टिन्यू गर्नुहोस्, एकदम ठिक लाग्यो मलाई।
एकदम। सरप्राइज पठाउने भाइलाई चाहिँ के भन्नुहुन्छ दाइ?
त्यसलाई त के भन्नु।
माया होइन।
ल ल thank you very much है।
हस् दाइ है, खुसी लाग्यो, हस्, thank you दाइ, हस् हस्।
ल है, ल ल thank you very much.
ल ल, आजको सरप्राइज सकेर हामी ट्याक्क स्टेसन गैरापाटन आइपुग्यौँ। अनि अब प्रताप मामाले जुन जुन जहिले जहिले जहाँ जहाँको बिहेमा नाच्नुहुन्छ नि, तब मलाई सम्झिनुहुन्छ, केटीसँग नाच्ने बेलामा आयुष स्टेसनको याद आउने भयो होइन। ल, अनि उहाँ चाहिँ उहाँको लागि यो स्टोरी उहाँको आफ्नै भाइले दिनुभएको थियो। मङ्सिरको 14 गते तनहुँको बिहेमा चाहिँ डेन्जर रमाइलो गरेर नाच्नु भएको। उहाँ मान्छे एकदम रमाइलो पनि हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो नि त, हामी जहाँ, म त जहाँ पनि नाच्नलाई त एकदम रेडी हो, बिहेमा त एकदम म नाचिदिन्छु होइन, मलाई केही मतलबै छैन, हाल्ने भयो हाल्न दिनुहोस् भनेर ढुक्क तरिकाले बोल्नुभयो होइन। किनभने उहाँको त्यो कन्फिडेन्ट लेभल चाहिँ हाई थियो नि त, मैले त्यहाँ केही त्यस्तो मिसबिहेभ कसैलाई गरेको थिएन भन्ने हिसाबले। अनि उहाँले गर्नुभएको पनि होइन, बस हामीले एउटा स्टोरी मात्रै क्रिएट गरेको हो तपाईँहरूको लागि होइन। अनि यस्तो घटनाहरू हाम्रो नेपाली समाजमा घटिराखेको पनि छ, त्यो कारणले गर्दा पनि यो स्टोरीलाई हामीले अलिकति फोकस गरेको। तपाईँ कुनै बिहे व्रतबन्ध अथवा यस्तो अकेजन पार्टी सार्टीमा नाच्दै हुनुहुन्छ भने कुनै फिमेलले अब उसलाई नाच्न मन छैन भने जबरजस्ती तानेर चाहिँ नचाउने काम चाहिँ नगर्नु होला होइन। त्यो अलिकति अब राम्रो खालको म्यासेज जाओस् भन्ने हिसाबले पनि यो स्टोरी गरेका थियौँ। कहिलेकाहीँ गलत नजरले हेर्दाखेरि मात्रै पनि तनाव हुनसक्छ होइन, लफडामा पर्न सकिन्छ। त्यसमा पनि अब फिमेलको लागि त हाम्रो नेपालको कानुन अति स्ट्रङ छ होइन। त्यो कारणले गर्दाखेरि अब यस्तो घटनाहरू घटिराखेको पनि हाम्रो समाजमा छ नि त। त्यो हिसाबले चाहिँ जे होस्, दाइको लागि भाइको माया को लागि यो स्टोरी गरेका थियौँ। हिजो बर्थडे थियो, हिजो हामी पुगेका थियौँ। अनि हिजो उहाँ चाहिँ बाहिर जानुभएको थियो, थाहा पाइसक्नु भएको छ होइन। अनि त्यो भएर पोस्टपोन गऱ्यौँ। अनि आज पनि पोस्टपोन होला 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 जस्तो भइसकेको थियो, किनभने बिहान उहाँले कलै उठाउनु भएन। उठाइसकेपछि लालीगुराँस टोल भनेको त अब पोखराको मलाई चप्पा चप्पा थाहा छ, त्यो हिसाबले म पुरा स्ट्रिट नम्बर 6 7 छिरी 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 हेर्दै थिएँ। लास्टमा थकित भएर चाहिँ ल अब यो सरप्राइज आज पोस्टपोन हुन्छ भन्ने अवस्थामा चाहिँ मैले सोच बनाइसकेको थिएँ ट्याक्क। अनि मैले खास आज पनि यो सरप्राइज पोस्टपोन भयो, अब हामी इटरी जान्छौँ, इटरीबाट फर्केर आएर अब 28 गते मात्रै हामीले यो सरप्राइज गर्छौँ भनेर खिच्नलाई निकालेको थिएँ। यस्तो हेरेको त साइडमा राणा निवास लेखियो होइन, मामालाई झोरले गर्न नि पाइएन ढ्याप्प अब होइन। अलिकति जे होस् भेटियो अनि काम चाहिँ सकियो, रमाइलो भयो। ल तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज, तपाईँको मायाको कोसेली तपाईँको घरसम्म हामी अवश्य नै पुर्याएर यस्तै रमाइलो मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिन्छौँ। अब हाम्रो यात्रा आज सिधा इटहरी हुन्छ होइन। यी अब मेरो जीवन सङ्गिनी पनि पुरा सपिङ गरेर आइसकेकी छिन् होइन। ए सरप्राइजको लागि नै हो, बिर्तामोड सरप्राइजको लागि।
सरप्राइजको लागि।
ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूले अलिकति माया देखाइदिनु भयो भने मलाई अझै हौसला मिलेर आउँछ, अझै एक्स्ट्रा गरौँ, अझै खतरा गरौँ भन्ने लाग्छ होइन। त्यो हिसाबले चाहिँ एकदम माया देखाइदिनुहोस् ताकि अझै योभन्दा पनि बवाल बवाल भिडियो तपाईँहरू समक्ष लभ इमोसन मोमेन्ट्स कैद गरेर दिन सकौँ। ल यो भन्दै स्टेसन गैरापाटनबाट हामी छुट्टिन्छौँ। अब अर्को सरप्राइजमा त हामी अवश्य नै भेट्छौँ होइन। अनि पूर्व चाहिँ इटहरीमा बिर्तामोड छ हाम्रो, अनि त्यसको लागि चाहिँ आशिकी मसँग जान्छ। हामी टक्क लाएर गएर पूर्वमा लभ इमोसन मोमेन्ट्स कैद गर्छौँ। आजको भिडियो तपाईँको लागि, विशेष तपाईँको लागि मात्र रहेको थियो। ल कस्तो लाग्यो लेखिदिनु होला, सचेत रहनु होला होइन, कुनै पार्टीमा जाँदै हुनुहुन्छ भने एकदम केयरफुल रहनु होला भन्दै प्रताप मामालाई जोरले भन्दै अनि अर्को निर्मलजीलाई पनि जोरले भन्दै यो आयुष स्टेसन बिदा माग्छ यो सरप्राइजबाट। Bye bye.